हेलो साथीहरू, welcome to my another new vlog. आज भने बिहान थोरै बादल लिएर हावाहुरी आएर अलिअलि पानी पनि परेको थियो, तर एकछिनमै भने अहिले घाम लागिसकेको छ। तर दिउँसो पनि आज पक्कै घाम लाग्छ, किनकि बिहान एकछिन चाहिँ अलिअलि पानी आएको जस्तो गर्यो। म त दिनभरि पानी आउँछ कि क्या भनेर रमाइरहेको थिएँ। पानी थोरै जरुरी पनि थियो अब, तर त्यस्तो भएन। अहिले अलरेडी डेन्जर घाम लागिसकेको छ, घामले पोल्न थालिसकेको छ। अहिले भने म खसी बोकालाई दाना पानी दिन आइसकेको छु। अब यहाँ देख्न सक्नुहुन्छ यो हल्का फोहोर छ, यसलाई चाहिँ सफा गरेर अनि बल्ल दाना दिनलाई खसीहरू छोडिदिन्छु। यो काट्नुमा घाँसहरू, काट्नुको घाँस चाहिँ सबै तल फालेछ, सो यसलाई सफा गर्नुपर्ने जरुरी। खाना खाएर चाहिँ अब सधैँ चाहिँ अब डेली ड्युटी नै भन्नु पऱ्यो। बाख्रा चराउन चाहिँ आइसकेको छ आज चाहिँ। आज म एक्लै छु, हिजो नानीको छुट्टी भएर नानी आएको थियो। हिजो चाहिँ बाख्राहरू तिन चारतिर चरेर चाहिँ अलि झ्याउ भयो। सो सर्भाइभल हाउसमा नै धेरै काम गर्न पाएकै छैन। आज चाहिँ हेरौँ, पहिला बाख्रालाई तलाएर राम्रोसँग चर्न थालेपछि अनि बल्ल सर्भाइभल हाउसमा चाहिँ काम गर्न जाने विचार गरेको छु। किनकि हिजो अस्ति चाहिँ तलै छोडेर अब माथि आउँछ भनेर म सिधै सर्भाइभल हाउसमा केही काम हुन्छ भनेर माथि गएर बसिदिन्थेँ। त्यही भएर बाख्रा चाहिँ तिन चारतिर छरियो। हिजो पनि एक ठाउँमा छरिन्छ भनेर त त्यहाँसम्म चाहिँ बस्या हो, त्यहाँबाट माथि उक्लियो देखेर चाहिँ अनि म चाहिँ माथि गइदिएँ, तर पछि फेरि तिन चारतिर नै गइदिएछ। आज चाहिँ पहिला बाख्रा सबै माथि लिएर जान्छु। मैले सर्भाइभल हाउस बनाउन लागेको भन्दा माथि लगाउँछु, माथि बरु अलि माथि गएर आफै फर्केर आउँछ। यतैबाट चारतिर गयो भने त कता जान्छ जान्छ थाहै हुन्न नि त। त्यही भएर पहिला चाहिँ बाख्रालाई माथि पुऱ्याएर बिस्तारै चराउँदै लर बरु लास्टको एक घन्टा काम गर्ने, अलिक राम्रोसँग काम गर्ने भन्ने हिसाबले चाहिँ हिँडेको छु। हेरौँ बाख्राले कतिको साथ दिन्छ। आज चाहिँ बाख्रा हिजो अस्ति मैले जुन सर्भाइभल हाउस बनाइरहेको छु त्यता गएको छैन, किनकि बाख्राहरूको जातै यस्तो हो कि तिनीहरूलाई डेली एकै ठाउँमा चराए नै चर्न मान्दैन। अब हिजो अस्ति लगातार लगभग 6-7 दिन भयो सेम ठाउँमा लैरहेको मैले। त्यही भएर हिजो र अस्ति चाहिँ थोरै बाख्राहरू यताउता हिँड्ने कामहरू गरिरहेको थियो। सो आज चाहिँ बाख्राहरूको हिसाबले चराइदिउँ भनेर एकैछिन भयो नि अब यहाँ हिजो अस्ति जानुभन्दा तलपट्टि आएको छु। यता तल आएर चाहिँ आरामले चरिरहेको छ। अब आधी घन्टा जति यहाँ चर्न दिन्छु, अनि त्यसपछि चाहिँ बिस्तारै माथि माथि लगेर चाहिँ त्यहाँ हाम्रो सर्भाइभल हाउस बनिरहेको ठाउँमा पुऱ्याउँछु म। अनि लास्टको केही समय लगभग आधी घन्टा एक घन्टा चाहिँ त्यहाँ कन्टिन्यू काम गर्छु। र अब सकेसम्म आज चाहिँ साइडको बारहरू सबै हालेर भ्याउने भन्ने कुरा हो। अब let's see बाख्रा उता जान्छै जाँदैन भन्ने अन्यल नै छ। अब सकेसम्म ट्राई त गर्छु त्यता लान, यदि गएन भने भाग्न थाल्यो भने त अब जोर जबरजस्ती गऱ्यो भने हिजो अस्ति जसरी दुःख दिन्छ। सो आज चाहिँ त्यो गर्न चाहिनँ मैले। सो आरामले गयो भने अब यहाँ एकछिन चर्न दिउँ अनि अलि अगाउँछ, त्यसपछि बिस्तारै चर्दै माथितिर गयो भने अनि म त्यहाँ अवश्य पुग्नेछु। Let's see के गर्छु। यहाँ चरिरहेको छ बाख्राहरू। हिजो अस्ति चाहिँ तिन चारतिर छऱ्यो त, आज पनि छुट्टिसकेको थियो, तर मैले चाहिँ एकै ठाउँमा लगाएँ। सो यो चाहिँ अहिलेसम्म एकै ठाउँमा चरिरहेको। म भने सर्भाइभल हाउस बनाउन लागेको ठाउँमा आइपुगेको छु। आज भने बाख्रा सधैँ यो साइडबाट आउँथ्यो, यताबाट आउँथ्यो भने आज बाख्रा तल तल घुमेर यो साइडबाट लिएर आएको छु। अब यो साइडबाट लिएर आएर अब सर्भाइभल हाउस बनाउन लागेको ठाउँमा आइपुगेको छु। अब let's start the work. यो यतापट्टिको पाटो भने फाइनल्ली बारेर भइसक्यो, हिजो थालेको अलिकति। अब भने चोया सकिएको छ, प्लस बाख्रा पनि नजिक देखिरहेको छैन, यता तल झरेको थियो। अब बाख्रा एकचोटि हेरौँ अनि
चोया पनि काट्यो, चोया काट्ने बाँस पनि खोजेर लिएर आउँ, सानो कलिलो टक्क मिलेको। अनि त्यसपछि बाख्रा नजिकै छ भने पुनः कार्य थालिनेछ।
फाइनल्ली साथीहरू, अब चाहिँ यो हामीले चौघेरै बार हालिसकेका छौँ। यस्तो देखिएको छ हाम्रो सर्भाइभल हाउस। हिजो चाहिँ यति हालेको थिएँ, यो बाटो र यो पाटो अलिकति हालेको थिएँ। आज चाहिँ यो पाटो पुरै भ्याइयो, यो पाटो नि भ्याइयो, यो पाटो नि भ्याइयो, यो पाटो नि भ्याइयो। ठाउँ ठाउँमा चाहिँ हावाको लागि भेन्टिलेसन राखेको छु, जस्तो यो एउटा भेन्टिलेसन, अनि यो पनि एउटा भेन्टिलेसन जस्ट, अनि यहाँ पनि एउटा छ सानो भेन्टिलेसन। यसलाई चाहिँ मैले पुरा खोलेको छैन। अब यो साइड साइड चाहिँ बार हालेर भ्याइएको छ। अब के काम बाँकी रह्यो भने त माथि छाना हाल्ने र यहाँ छाना चाहिँ अब भोलि बाख्रा यता आयो भने भोलि भ्याइएला, तर जसरी पनि ल्याउनु पर्छ। आज पनि धेरै घुमेपछि मात्र यता आएको हो। अब छाना हाल्न बाँकी रह्यो। अनि प्लस यहाँ भुइँमा नि अलिअलि माटो समाउने कि भन्ने विचार छ, यस हेरौँ के हुन्छ। तर यहाँ पछाडि हल्का कुलो टाइपले चाहिँ, यो यता पछाडि कुलो टाइपले चाहिँ पानी यता नजाने हिसाबले चाहिँ यता सानो थोरै कुलो यसो काटिदिनुपर्छ साइड साइडमा। बाँकी चाहिँ अब यहाँ छाना हाल्न बाँकी रह्यो। अब यहाँ छाना चाहिँ भोलि पक्कै सकिएला। हिजो हेरी चाहिँ आज धेरै नै काम सकियो। अब बाख्रा लगभग लगभग उता गइसकेको अवस्था छ। अघि नै एकचोटि गएको थियो, त्यसलाई फर्काएर लिएर आएर फेरि अनि यहाँ काम गरेको, यहाँ काम गर्न पर्ने भएर फर्काएर लिएर आयो, किनकि घाँस त्यता धेरै छ, त्यही भएर बाख्रा त्यता गइरहन्छ। अब लगभग आधी घन्टा एक घन्टा चाहिँ उता लगेर चराइदिन्छ। यता अगाइसकेको छ, उता लगेर चराएपछि चाहिँ अलिअलि बाँकी रहेको पेट पनि पुरै भरिन्छ। अब यो काम भने भोलि हुन्छ। अस्ति हामीले तामा काटेर लाँदाखेरि चाहिँ एउटा सानो तामा थियो, त्यसलाई चाहिँ अरूले देख्छ कि भनेर लुकाएर गएको थिएँ। आज यत्रो भएछ। अब योभन्दा ठुलो भयो भने यो तल तलको भाग छिप्पिन्छ र खान गाह्रो हुन्छ। लगभग यो चाहिँ काट्ने बेला भइसकेको छ। सो आज म चाहिँ यसलाई काटेर घर लाँदैछु।
हामीले अस्ति चाहिँ अरूले देख्छ भनेर चाहिँ लुकाएर गएको हो कि यो। आज चाहिँ काट्ने बेला भइसकेछ, तर काट्न अलिक गाह्रो गाह्रो ठाउँमा रहेछ। त्यही नि तलको त तल तल त छिप्पिसकेको रहेछ। खाजा खाएर चाहिँ म घाँस काट्न आएको छु। आज बिहान घाँस काटिएन, सो पाडोलाई हाल्ने घाँस नै नरहेछ, अनि खसी बोकालाई पनि घाँस नरहेछ। सो अब दुइटैलाई अहिले एक एक मुठा लानु पऱ्यो, अनि पुग्यो भने पुगिहाल्यो, पुगेन भने खसीहरूलाई झुन्डाउन फेरि भरे काट्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ करेला, यसलाई झिक्रा हाल्न पाएको भए त त्यतिखेर फल्दो रहेछ क्या। यहाँ माथि गएको लपक्कै फलेको रहेछ करेला। घाँस चाहिँ दुई मुठा गजब काटिसक्यो। यो चाहिँ बाख्राको लागि भनेर काटेको नेपियर, यो चाहिँ पाडोको लागि ओर्ले पिर्ले लोकल घाँस हो, किनकि बाख्राले खसी बोकाले चाहिँ यो घाँस खाँदैन, त्यही भएर यो चाहिँ पाडोलाई। बट पाडोलाई यो पनि अलिअलि दिनुपर्छ, प्रोटिनको मात्रा धेरै हुन्छ यसमा, पाडोको लागि पनि फाइदाजनक हुन्छ। अघाउनलाई यो खाइहाल्छ पाडोले झिमझाम। फेरि यो खुवाएपछि यो घाँस नखाला भन्ने डर, किनकि यो घाँस धेरै छैन नि त, लिमिटेड मात्रामा हुन्छ। हाम्रो अलि सानो भएछ, मुठा ठुल्ठुलो भएर अलिक ट्र्याक्टर समात्यो, तर सानो त सानो बोक्ने बानी छ कि मेरो, फेरि मुठा नै अलिक ठुलो भएछ, हिजो अस्तिभन्दा गह्रौँ भएर।
AK-47 तिमी चलाऊ MB40, म चलाउँछु AK-47।
यो चाहिँ हामीले अस्ति लगाएको खुर्सानी हो, जुन सर्न त सरेको रहेछ, धेरै घाम भएर टुप्पा टुप्पा हानिदिएको रहेछ।
जब तिमीलाई देखेँ दिलमा नाम लेखेँ, जब तिमीलाई देखेँ दिलमा नाम लेखेँ। तिमी चलाऊ MB40, म चलाउँछु AK-47।
यो लगाएदेखि पानी आएन, सर्छै सर्दैन जस्तो लागिरहेको थियो, तर बिहान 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 बेलुका भाइहरूले पानी हालिरहेको थियो, त्यही भएर नि हो सर्न सरिसकेको अवस्था।
जब तिमीलाई देखेँ दिलमा नाम लेखेँ, जब तिमीलाई देखेँ दिलमा नाम लेखेँ।
तर एक जर पानी आयो भने राम्रोसँग ग्रोथ हुन्थ्यो। यहाँ चाहिँ अस्ति सारेको, आज यता सार्ने भनेर हामी यता आएको छौँ। अस्ति उतापट्टि रोपेको थियौँ, बाँकी रहेको ठाउँ यता थियो, जोतेर राखेको ठाउँ ड्याङ पारेर प्लास्टिक हालेर पनि राखेको थियौँ। एक दुई दिन पानी पर्छ कि भनेर कुर्यौँ, तर पानी आएन। अब त्यही भएर चाहिँ माथि पोखरीमा पानी थियो हामीसँग, त्यहाँबाट बोकेर ल्याउन गाह्रो भयो, त्यही भएर एउटा ड्रम ल्याएर यता माथि राखेका छौँ। अनि त्यहाँबाट चाहिँ यहाँ ओसारेर हाल्न, अब नसरिन्जेल ओसारेर हाल्नु पर्छ, त्यही भएर चाहिँ अब पानी हाल्नको लागि चाहिँ त्यहाँ पानीको व्यवस्था गरेर चाहिँ यहाँ पनि आज खुर्सानी लगाइसकेका छौँ। आजको मेरो भ्लग पनि यहीँ अन्त्य गर्न चाहेँ। भोलि पुनः भेट हुने बाचाको साथ बिदा हुन चाहन्छु। टाटा, बाई बाई। को यो करण? Bye bye.